नमस्कार। आज मिति 2080 साल चैत महिनाको 5 गते, साताको दोस्रो कारोबारको दिन अर्थात् सोमबारको नेप्सेको अपडेट र मार्केटको अहिलेको सिचुएसनको टेक्निकल एनालिसिसको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। निरन्तर 3 दिनसम्म घटेको बजारले हामी देख्न सक्छौँ आज भने केही सम्हालिँदै 3.27 अङ्कले बढ्दै नेप्सेको इन्डेक्स भने 2073.53 मा आइपुगेको छ र बजार आज 0.15% ले बढेको छ। र आजको टर्नओभर रकम भने विगतका केही दिनभन्दा कम परेको हामी देख्न सक्छौँ। लगभग 2 अर्ब 88 करोड 56 लाख 37,818.91 रुपियाँ बराबरको टर्नओभर रकम परेको छ भने लगभग 74,59,424 कित्ता बराबरका सेयरहरू आज खरिद बिक्रीमा आएका रहेछन्। बजारमा करेक्सन सकिँदै गर्दा अर्थात् सेलिङ सकिँदै गर्दा नै टर्नओभर रकम पनि निरन्तर कम कम पर्ने गरेको हुन्छ भने पुनः बजार अपट्रेन्डमा लाग्दाखेरि टर्नओभर रकम बढ्दै जाने हो। त्यसले के सङ्केत गर्छ भन्दा बजारमा अब करेक्सन सकिएर बजार अपट्रेन्डमा लाग्ने खालको सङ्केत देखिएको छ। र आजको चार्ट हेर्न सक्छौँ, बजार निकै फ्लक्चुएट भएको थियो आज। सम्हालिनको लागि बजारले निकै ट्राई गरिरहेको थियो र अन्तिममा मात्रै बजार सम्हालिँदै 3.27 अङ्कले हरियो भएर बन्द भएको थियो। र आज कारोबारमा आएका कम्पनीहरूमध्ये 148वटा कम्पनीहरू बढेका छन् भने 86वटा कम्पनीहरू भने घटेका छन् र 9वटा कम्पनी भने अनचेन्ज रहेका छन्। आजको टप गेनर्सको लिस्टमा हामी देख्न सक्छौँ, टपमा गोर्खा फाइनेन्स रहेको छ भने Saptakoshi Development Bank, People's Power, Dhaulagiri लघुवित्त, पिपुल्स हाइड्रो पावर लगायतका कम्पनीहरू रहेका छन् भने टप लुजर्समा हामी देख्न सक्छौँ मानुसी लघुवित्त, एनएमबी ब्याङ्क, सिङ्गटी हाइड्रो, मान्डु हाइड्रो र त्रिशुली जलविद्युत लगायतका कम्पनीहरू रहेका छन्। आज भने development bank, finance, micro finance र हाइड्रोका कम्पनीहरू टप गेनर्स र लुजर्सको लिस्टमा रहेछन् भने टप टर्नओभरमा हामी देख्न सक्छौँ गोर्खा फाइनेन्स रहेको छ। त्यसै गरी सधैँ झैँ शिवम सिमेन्ट, सोना, अप्पर र जिसिआइएल घोराई सिमेन्ट रहेका छन्। तीनवटा सिमेन्ट कम्पनी भने निरन्तर टप टर्नओभरको लिस्टमा परिरहेका छन् भने टप भोल्युममा हामी हेर्न सक्छौँ अप्पर तामाकोसी, शिवम, गोर्खा फाइनेन्स, सोना र केबिएल लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनमा हामी देख्न सक्छौँ अप्पर, एचआरएल, सोना, शिवम र गोर्खा फाइनेन्स रहेका छन्। र अब सेक्टर वाइज हेर्दा हामी देख्न सक्छौँ आज केही सेक्टर हरिया रहेका छन् भने केही राता रहेका छन्। त्यसमा पनि सबैभन्दा सर्वाधिक बढ्ने इन्डेक्स भनेको होटल एन्ड टुरिज्म इन्डेक्स रहेको छ भने आज सर्वाधिक घट्ने इन्डेक्स भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको इन्डेक्स रहेको छ। र नेप्सेको यो समरीपछि बजारको अहिलेको टेक्निकल अवस्था, अबको सपोर्ट रेसिस्टेन्स कहाँनिर रहेका छन् भनेर म तपाईँहरूलाई टेक्निकली देखाउन गइरहेको छु। र हामी देख्न सक्छौँ आज यस्तो मसिनो खालको क्यान्डल फर्म भएको छ। यसलाई चाहिँ ड्र्यागन फ्लाई डोजी क्यान्डल भन्ने गरिन्छ। यो क्यान्डलले के मिनिङ दिन्छ, कस्तो खालको सङ्केत गर्छ भन्नुभन्दा पहिला आजको बजार हाइएस्टमा चाहिँ 2075.62सम्म पुगेको थियो भने लोएस्ट भने 2060.48सम्म आएको रहेछ। बजारको आजको ओपनिङ भने 2073.59मा भएको थियो भने क्लोजिङ पनि 2073.53। बजारको आजको ओपनिङ र क्लोजिङ दुइटै एउटै बिन्दुमा भएको हामीले देख्न सक्छौँ। देख्न सक्नुहुन्छ यहाँनिरबाट ग्याप अपमा ओपन भएर माथि गएको बजार जुन रहेको थियो 3 दिनसम्म निरन्तर घटेर आज केही सम्हालिएको अवस्था देखिएको छ। र प्राइस एक्सनको आधारमा जुन यो ग्यापको अवस्था रहेको छ यसलाई विश्लेषण गर्दा प्राइस एक्सनको सिद्धान्तले यस्तो ग्यापलाई फेयर भ्यालु ग्याप भन्ने गरेको हुन्छ र यदि बजारमा यस्तो खालको ग्याप फर्म हुन्छ भने बजार पुनः त्यो ग्यापलाई भर्नको लागि तल आउने गर्छ भन्ने बुझिन्छ। त्यसैको अनुसार नै बजार यहाँनिर आएर आज केही सम्हालिएको जस्तो देखिन्छ। र मैले तपाईँहरूलाई अघि नै भने आजको क्यान्डल भने dragon fly doji candle form भएको छ। यो ट्रेन्ड रिभर्सल क्यान्डल रहेको छ। यसले चाहिँ के बुझाउँछ भन्दा, के सङ्केत गर्छ भन्दा यदि बजार डाउन ट्रेन्डमा जाँदैछ भने यसले चाहिँ त्यसको ट्रेन्ड चेन्ज गरेर अप ट्रेन्डमा लाने गर्छ भने यदि अप ट्रेन्डमा जाँदै गर्दा यो क्यान्डल फर्म भयो भने चाहिँ त्यसले चाहिँ बजारलाई डाउन ट्रेन्डमा लाने गर्छ। त्यसको हिसाबले पनि यो बजार भोलिदेखि सम्हालिने खालको सङ्केत यो क्यान्डलले दिएको छ। हामी देख्न सक्छौँ दुईवटा कुराले भोलिदेखि बजार माथि जाने खालको सङ्केत दिएको छ। एउटा जुन यो फेयर भ्यालु ग्याप रहेको छ त्यसमा टेकेर आजको क्यान्डल माथितर्फ गएको देखिन्छ भने जुन यो ड्र्यागन फ्लाई डोजी क्यान्डल मैले भनिहालेँ यो ट्रेन्ड रिभर्सल क्यान्डल हो, त्यसले चाहिँ पनि बजारलाई माथि लाने खालको एउटा सङ्केत दिएको छ। र आजको बजारलाई भोल्युमबाट हेर्दा हामी देख्न सक्छौँ आज ग्रिन भोल्युम परेको छ भने जुन यो 20 डेजको मुभिङ एभरेज लाइन लगभग त्योभन्दा थोरै केही कम भोल्युम परेको देख्न सकिन्छ। भोल्युमको हिसाबले पनि आज ग्रिन क्यान्डल फर्म हुनाले सकारात्मक देखियो। र बजारको अहिलेको अवस्थालाई पिभोटबाट हेर्दा हामी देख्न सक्छौँ पिभोटको जुन एउटा सपोर्ट रहेको थियो R1, त्यसमा बजारले आज टेकेर त्योभन्दा माथि सस्टेन भएर क्लोजिङ दिएको छ।
जसको हिसाबले पनि भोलिदेखि बजार अपट्रेन्डमा जान सक्ने सम्भावना देखिएको छ। दुईटा सम्भावना हामीले देखिसकेका थियौँ भने पिभोटले बजार भोलिदेखि अपट्रेन्डमा जाने खालको तेस्रो सम्भावना दिएको छ। र अब फिबोनाचीबाट हेर्दा हामी देख्न सक्छौँ, जुन यो पहिलाको सपोर्ट रहेको थियो त्यसलाई भत्काएर बजार तल जाँदै गरेको अवस्था रहेको छ भने अबको सपोर्ट भने 2049.16 रहेको छ फिबोनाचीबाट भने अबको रेसिस्टेन्स भने उही पुरानै सपोर्ट 2080.88 रहेको छ। फिबोनाचीबाट हेर्दा भने त्यस्तो केही फरक सङ्केत भने देखिएको छैन। र अब इचिमो क्लाउडबाट हेर्दा हिजोसम्म नेगेटिभ देखिएको इचिमो क्लाउड आज हरेक पक्षबाट सकारात्मक देखिएको छ। आजको क्यान्डलको जुन क्लोजिङ रहेको छ, जुन हिजोको क्यान्डलको क्लोजिङभन्दा माथि भएको छ, जसको हिसाबले सकारात्मक देखिन्छ भने जुन यो कन्भर्जन लाइन र बेस लाइन रहेको छ, तिनीहरू इन्टरसेक्ट गरेर फराकिलो हुँदै अगाडि बढेका छन्, यो पनि सकारात्मक देखिन्छ भने जुन यो ल्यागिङ स्पामको लाइन रहेको छ त्यो पनि तल आउँदै गरेको लाइन पुनः माथि जाने खालको तर्खर गरेको छ, यसबाट पनि सकारात्मक देखियो भने इचिमो क्लाउडबाट जुन यो रातो क्लाउड फर्म भइसकेको थियो यो क्लाउड पनि साँघुरो हुँदै गएको छ, त्यसको हिसाबबाट पनि इचिमो क्लाउड सकारात्मकै देखियो। र अब सुपर ट्रेन्डबाट हेर्दा देख्न सक्छौँ सुपर ट्रेन्डले त्यस्तो फरक खालको सङ्केत केही गरिसकेको छैन, तर सुपर ट्रेन्डको बाई सिग्नल भने अझै पनि भ्यालिड रहेको छ। यहाँनिरबाट थोरै साइडवेज यसको लाइन हिँडेको देखिन्छ, जसको हिसाबले सुपर ट्रेन्ड पनि पोजिटिभ नै भएको मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अब बोलिन्जियर ब्यान्डबाट हेर्दा हामी देख्न सक्छौँ बोलिन्जियर ब्यान्डले त्यस्तो फरक खालको केही सङ्केत गरेको छैन। बोलिन्जियर ब्यान्डको यो मिडल ब्यान्ड र लोवर ब्यान्ड भने क्यान्डलहरूभन्दा निकै तल रहेका छन्, जसको हिसाबले बोलिन्जियर ब्यान्डबाट केही आत्तिन पर्ने खालको सङ्केत गरेको छैन। र अब EMA 5 डेजको लाइनबाट हेर्दा हामी देख्न सक्छौँ आजको क्यान्डलले यो EMA 5 डेजको लाइनसँग प्यारलल रहेर क्लोजिङ दिएको छ। EMA 5 डेजको यो लाइनभन्दा माथि क्यान्डल रहन्छन् भने EMA 5 डेजले पोजिटिभ सिग्नल दिन्छ भने त्योभन्दा तल गयो भने क्यान्डलहरू नेगेटिभ हुने गर्छ, जसको हिसाबले आज त्यति धेरै नेगेटिभ देखिँदैन। र अब आरएसआईबाट हेर्दा हामी देख्न सक्छौँ आरएसआईको जुन यो लाइन तल आउँदै गरेको लाइन यहाँनिरबाट फर्केको सङ्केत दिएको छ। आरएसआईको हिसाबले पनि बजार निकै पोजिटिभ नै रहेको छ भने र एमएसिडीबाट हेर्दा हामी देख्न सक्छौँ एमएसिडीको बाई सिग्नल अझै पनि भ्यालिड नै रहेको छ। एमएसिडीका यो लाइनहरू फराकिला नै छन्, जसको हिसाबले एमएसिडी पनि पोजिटिभ नै देखिन्छ। र यो स्टोकेस्टिक आरएसआईको लाइनबाट हेर्दा हामी देख्न सक्छौँ यहाँनिरबाट बाई सिग्नल दिएको थियो र अहिलेसम्म त्यो सिग्नल भ्यालिड नै रहेको छ। यो जुन लाइनहरू माथि अगाडि बढिरहेका छन्, जसको हिसाबले स्टोकेस्टिक आरएसआई पनि पोजिटिभ नै रहेको छ भने र अब अन्तिममा मनी फ्लो इन्डेक्सबाट हेर्दा हामी देख्न सक्छौँ बजारमा निरन्तर कारोबार रकमहरू घटिरहेको छ। यो इन्डेक्सले केही कारोबार रकमलाई नै सङ्केत गर्ने गर्छ। कारोबार रकम घटिरहँदा यसको लाइन पनि तल आउने गर्छ भने पुनः बजारमा कारोबार रकम थपिँदै गयो भने यसको लाइन पनि माथितर्फ जाने गर्छ। र आजको बजारलाई विभिन्न इन्डिकेटरहरूबाट हेर्दा धेरैवटा इन्डिकेटरहरू पोजिटिभ देखिएका छन्। सुरुमा त यो फेयर भ्यालु ग्यापमा आएर बजारले यो ग्याप फिल गरेर माथि जाँदै गरेको खालको एउटा इन्डिकेसन देखिएको छ भने अर्को भने यो जुन ड्र्यागन फ्लाई डोजी क्यान्डल रहेको छ यसले चाहिँ भोलिदेखि अपट्रेन्डमा लाने खालको बजारलाई सङ्केत गरेको छ। त्यसमा अर्को भने जुन यो पिभोटले यहाँनिरबाट R1मा सपोर्ट लिएर माथि फर्केको जस्तो अवस्था अङ्कित गरेको छ, जसको हिसाबले बजारले भोलिदेखि अपट्रेन्ड समात्न पर्छ जस्तो मलाई लागेको छ। त्यही पनि बजार हो, थाहा हुँदैन, भर हुँदैन, केही नेगेटिभ न्युजहरू आयो भने बजारलाई त्यसले फरक पार्ने गर्छ। त्यही भएर अबको सपोर्ट भने 2020 देखि 2050लाई नै मान्न पर्ने हुन्छ यदि बजारले भोलि यो ग्यापबाट पनि तल आयो भने। र यदि बजार भोलि यहाँनिरबाटै फर्कियो भने अबको रेसिस्टेन्स भने 2115देखि 2150 रहनेछ। त्यही हिसाबले सोचेर सम्झेर आफ्नो बाइङ स्ट्राटेजीहरू बनाउनु होला भन्दै आजको भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु। धन्यवाद।